मान्छेले के सोच्छन् भनेर भन्दा पनि तिम्रो मनले के सोच्छ भन्ने कुरा ठुलो हो। जिन्दगी तिम्रो हो, जिउने तिमीले हो। जिन्दगीमा आइपरेका दुःख कष्टहरू भोग्ने पनि तिमीले नै हो। जब सबै चिज तिम्रो हो भनेदेखि यसमा अरूले जेसुकै सोचुन्, हो कि होइन भन त?
होइन कसरी भनौँ र? हजुरको कुनै पनि कुरा मलाई नराम्रो लाग्दैन। तर मेरो श्रीमान विदेश हुनुहुन्छ, घरमा सासू हुनुहुन्छ। अलिकति पनि कुरा कसैले थाहा पायो भने राम्रो सोच्दैनन्। मलाई त जे हुन्थ्यो हुन्थ्यो, फलानाको छोरी, फलानाको बुहारी, फलानाको श्रीमती, परिवार पनि सबैको इज्जत जान्छ।
त्यो त एकदमै सही हो प्रतिभा। मलाई थाहा छ हाम्रो समाज कस्तो छ, तर समाजको डरले पिँजडामा थुनिएर बसेको चरी जस्तो भएर बाँच्नु पनि त भएन नि।
मलाई त्यस्तै लाग्छ रेशमजी, पिँजडामा थुनिएको चरी जस्तै। सानोमा स्कुलमा टिचरहरूले उडेर चन्द्रमा छुने सपनाको कुरा गर्थे, बडो गर्व लाग्थ्यो। तर मलाई के थाहा, यति सानै उमेरमा मेरो बिहे गरिदिएर उड्ने पखेटा नै काटिदिएर अरू कसैको पिँजडामा थुनिदिन्छन् भन्ने कुरा। हुन्छ, म घर जान्छु। घरमा सासु आमा एक्लै छिन्, फेरि अबेला भयो भने गाली गर्छिन्।
ओके, हुन्छ, राम्रोसित जाऊ।
हस्।
ए प्रतिभा, तँ यति बेलासम्म कहाँ गएर आएकी भन् त?
कहीँ होइन आमा, स्कुलसम्म गएकी थिएँ।
अनि स्कुलमा के खान गएकी त नि? के काम थियो भन् त?
त्यस्तो काम त केही पनि होइन आमा, घरमा मात्रै बसेर नि के गर्नु र, यसो गाउँमा घुमफिर गरेर समाज अनि मान्छे नि चिन्नु पर्यो नि भनेर।
ओहो, खुब ठुल्ठुला कुरा गर्ने भइछस् त। हेर, छोरी मान्छेले घरमा चिनी चियापत्ती कहाँ छ भनेर बुझेको राम्रो हुन्छ। गाउँ समाज बुझ्ने त मर्दको काम हो। छोरी मान्छे धेरै बाठी भयो भने पार मात लाग्छ र बिग्रिन्छन्, बुझिस्? अझै पनि के ट्वाल्ल परेर बसेछस्? जा भित्र गएर भात पका।
हेलो,
सन्चै हुनुहुन्छ?
अँ के भयो भन्।
खाना खानुभयो? के गर्दै हुनुहुन्छ?
होइन, तँलाई कति पटक भनौँ के, यस्ता यस्ती कुरा सोध्न फोन नगर भनेर। नखा भए के तँ आएर खुवाइदिन्छस् मलाई? काम परे मात्र फोन गर्ने गर, बुझिस्?
हस्।
पैसा मैले अर्को हप्तातिर हालिदिउँला 10-15 हजार जति। अहिले म थाकेको छु, सुतेँ। राखेँ मैले फोन।
जब सबै चिज तिम्रो हो भनेदेखि यसमा अरूले जेसुकै सोच्छन्, हो कि होइन भन त?
किन र आमा, के काम थियो र?
हेर्न कान्छा, तेरी भाउजू अचल घर बस्नै छोडी, अहिले पनि नक्कल पारेर कता निस्केर गई। यसो चियो चर्चो गर त बाबु।
ल आमा, किन चियो चर्चो गर्नु पर्यो र? त्यही हाम्रो स्कुलमा आएको नयाँ मास्टरलाई भेट्न त गएकी होलिन् नि।
होइन के भन्छ सही कान्छा तैँले?
हो त आमा, मैले आजकल मास्टरलाई र भाउजूलाई धेरैजसो सँगै देख्ने गरेको छु। अलि विचार पुर्याउनुहोस् है आमा, घरको इज्जत फाल्लिन् फेरि भाउजूले। ल आमा, म त गएँ, मलाई हतार छ।
परिवार पनि परिवार जस्तै लाग्दैन मलाई त। उहाँ पनि मसँग राम्रोसँग बोल्नुहुन्न, सासु आमासँग पनि न त मनै मिल्छ न त कुरा नै।
परिवार त्यो होइन प्रतिभा जोसँग हामी बस्छौँ। परिवार त त्यो हो जोसँग हाम्रो भावना जोडिएको हुन्छ।
मेरो परिवार को हो त त्यसो भए?
तिम्रो परिवार त्यो हो जोसँग तिम्रो भावना जोडिएको छ।
मेरो भावना त हजुरसँग जोडिएको जस्तो लाग्छ मलाई त। साँच्ची भनेको मैले। मेरो सबै कुरा बुझ्नुहुन्छ, मलाई सहयोग गर्नुहुन्छ। घर परिवारसँग भन्दा धेरै कुरा त हजुरसँग गर्न थालेकी छु मैले।
तर म त तिम्रो परिवार त होइन नि।
अँ, मलाई राम्रोसँग थाहा छ, तर मैले हजुरलाई आफ्नो परिवारलाई जस्तै ठान्छु।
मान्छे जोसँग मिलेर बस्छ, जसको साथ पाउँछ, त्यही त हो परिवार। तिमीले मात्रै होइन, मैले पनि तिमीलाई आफ्नै परिवार ठान्छु। यो गाउँमा मेरो सबैभन्दा नजिकको मान्छे भनेको तिमी त हौ नि।
साँच्ची? हजुरले पनि मेरो बारेमा केही सोच्नु रहेछ भन्ने जानेर खुसी लाग्यो। तर अब म घर जान्छु है, अबेला हुन लागिसक्यो।
हस्, मेरो घर नजाने?
फेरि कुनै दिन जाउँला नि है।
हुन्छ, जाऊँ।
त कहाँ गएर आएकिस् हँ?
आमा, स्कुलतिर।
तेरो मास्टरसितको चक्कर सबै मैले थाहा पाइसकेको छु, बुझिस्? मेरो घरको बुहारी भएर घरको इज्जतको घेराभित्र बस्न सक्दिनस् भने त्यही मास्टर टिपेर जा। खुब मेरो छोराको कमाइको मात लागेछ होइन तँलाई? छि।
हेलो
रेशम सर,
प्रतिभा, के गर्दैछौ?
रेशम सर, आमाले सबै कुरा थाहा पाउनु भएछ।
हो र? के भन्नुभयो त? गाली त गर्नु भएन?
यो घर छोडेर जा भन्दै हुनुहुन्छ, म के गरौँ?
तिमी पिर नगर। तिमी त्यो परिवारमा खुसी थिएनौ, यसै पनि तिमीले त्यो परिवार छोड्नु पर्ने थियो। मेरो भरोसा गर प्रतिभा, तिमी त्यो घर छोडेर मसँग आऊ।
पक्का नि रेशम सर, हजुरले मलाई माया त गर्नुहुन्छ नि?
ल, यस्तो कुरा पनि तिमीले मलाई सोध्ने हो?
म हजुरलाई आफ्नो परिवार बनाउन चाहन्छु, हजुरसँग जीवन बिताउन चाहन्छु।
त्यसो भए किन ढिला गर्छौ त नि? आऊ, म तिम्रै पर्खाइमा बस्छु।
म एकैछिनमा निस्किन्छु, मलाई मन्दिरसम्म लिन आउनु है त।
हस्, ढिला नगर, निस्किहाल, म आइहालेँ। प्रतिभा, के भयो? कसको फोन आएको रहेछ?
हजुरले मलाई किन नभनेको हजुर विवाहित पुरुष हो भनेर?
प्रतिभा, मेरो कुरा त सुन।
सुन्नु छैन मलाई कसैका कुरा। हजुर मसँग झुट बोल्नुभयो, धोका दिनुभयो, हजुर धोकेबाज हो। मैले हजुरलाई विश्वासै गर्न नपरेको हो।
पहिला मेरो कुरा त सुन न यार।
मैले पनि हजुरको लागि घर परिवार इज्जत सब थोक छोडेर आएँ, तर हजुरले पनि घात गर्नुभयो। हजुरकी श्रीमतीको सौता बन्नुभन्दा त म आफ्नै ठाउँमा ठिक थिएँ।
हे भगवान, पहिला मेरो कुरा त सुन। प्रतिभा, मलाई थाहा छ तिमीले मेरा लागि सब थोक छोड्यौ, आफ्नो श्रीमानलाई पनि छोडेर मसँग आयौ, किनकि तिमी तिम्रो परिवारसित खुसी थिएनौ। जसरी तिमीले मेरा लागि आफ्नो परिवार छोडेर आयौ नि, त्यसै गरी मैले पनि तिम्रा लागि मेरो परिवार छोड्न तयार छु। म पनि आफ्नो परिवारसँग खुसी हुन नसकेर तिमीलाई रोजेको हुँ प्रतिभा। मैले सोचेँ कि तिमी र म एकअर्कामा खुसी छौँ त हाम्रो जिन्दगी सजिलै कटाउन सक्छौँ।
मलाई हजुरको श्रीमतीको बारेमा थाहा भएको भए म हजुरसँग आउने नै थिइनँ।
तिमीले यस्तो कुरा नगर न, म छिट्टै उसलाई डिभोर्स दिँदैछु।
हजुर झुट बोलेको त होइन नि?
तिम्रो कसम,